हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले चाहिँ माइक्रोसफ्ट अफिस वर्डको भिडियो सिरिजलाई अगाडि बढाउन गइरहेका छौँ। अहिलेसम्म हामीले माइक्रोसफ्ट अफिस वर्डको भिडियो सिरिजको 6वटा पार्टहरू तयार गरिसकेका छौँ। यसमा चाहिँ हामीले अफिस बटन, इन्फर्मेसन अनि इन्ट्रोडक्सन, त्यस्तै home tab, insert tab, page layout tab, अनि रिफरेन्स ट्याब र मेलिङ ट्याबको बारेमा जानकारी कभर गरिसकेका छौँ। र अब चाहिँ हामी आज सातौँ पार्टमा चाहिँ हामीले यसको रिभ्यू ट्याबको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। रिभ्यू ट्याबभित्र चाहिँ हामीले proofing document, tracking document, compare document र प्रोटेक्ट डकुमेन्टको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा मैले यसको लिङ्कहरू राखिदिनेछु र त्यसमा गएर तपाईँले चाहिँ हाम्रो पुराना अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई अब सुरु गर्न गइरहेका छौँ। यसको लागि सबभन्दा पहिला हामीले माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्नुपर्ने हुन्छ। यसको लागि हामी चाहिँ स्टार्ट बटनसँग आर प्रेस गरेर सर्टकट तरिकाले यसलाई हामी ओपन गर्छौँ। स्टार्टसँग आर प्रेस गर्छौँ र यहाँ विनवर्ड टाइप गर्छौँ र हामी इन्टर प्रेस गर्छौँ। यसरी हाम्रो माइक्रोसफ्ट अफिस वर्डको यो फाइल ओपन भइसकेको छ। यसमा चाहिँ हामी जान्छौँ रिभ्यू ट्याबमा। रिभ्यू ट्याबको पहिलो अप्सन रहेको छ हाम्रो प्रुफिङभित्र स्पेलिङ ग्रामर। यसले चाहिँ हाम्रो टाइप गरेको डकुमेन्टको स्पेलिङहरू र ग्रामरहरू चेक गर्ने काम गर्छ। यसको लागि हामीले एउटा सानो डकुमेन्ट टाइप गर्छौँ। हामीले डकुमेन्ट टाइप गरेका छौँ। यसमा चाहिँ अहिले हाम्रो कुनै पनि मिस्टेक छैन। यदि मिस्टेक र स्पेलिङ ग्रामर छ मा कुनै प्रब्लम छ भने चाहिँ हाम्रो यहाँ रेड लाइन र ग्रिन लाइन आउने गर्छ। अब यसमा चाहिँ केही छैन। जस्तै अब हामीले डकुमेन्टको यहाँनिर चाहिँ एउटा स्पेस राखिदिन्छौँ र अब यसरी अब यो चाहिँ रङ देखाएको छ। यसलाई चाहिँ हामीले सच्याउनको लागि चाहिँ हामीले यसलाई सिलेक्सन गर्छौँ र हामी यसमा स्पेलिङ एन्ड ग्रामरमा क्लिक गर्छौँ। अब यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ देखाएको छ not in dictionary. अब यसरी not in डिक्सनरीले चाहिँ हाम्रो के गर्छ भनेपछि यो चाहिँ हाम्रो डिक्सनरीमा यो वर्ड छैन भनेर देखाएको छ र यसको सट्टामा अब चाहिँ तल अरू अरू वर्डहरू देखाइरहेको छ। यदि हामीले यसको सट्टामा यहाँ अरू डक्स, डेको, डेस यिनीहरू कुनै राख्नु छ भने राख्न सक्छौँ। यदि यसलाई अब इग्नोर गर्नु छ हामी इग्नोर गर्न सक्छौँ यदि हामीले त्यही वर्ड राख्नु छ भने। अब यदि यो छैन भने चाहिँ अब हामीले यहाँ अटो करेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ अटो करेक्टमा क्लिक गर्दाखेरि चाहिँ यसले अब यसरी अटोमेटिकली अर्को वर्ड राखेको छ। यसले चाहिँ हाम्रो यहाँ इफेक्ट परेको छ र डक आएको छ। हामीलाई चाहिँ डक चाहिएको छैन। अब यसलाई हामीले सुधार्नुपर्ने छ भने चाहिँ यहाँनिर चाहिँ हामीले आफैले सुधार्नुपर्ने हुन्छ। यसमा ब्याक स्पेस प्रेस गरेर यसरी सुधार्न सक्छौँ। जस्तै यदि कुनै अब यो हाम्रो डकुमेन्टको ठाउँमा चाहिँ डकुमेन्टको डीलाई हामी यदि यहाँबाट सिफ्टसँग डी दबाएर जस्तै क्यापिटल डी लेखिदिन्छौँ। यति बेला चाहिँ कुनै इफेक्ट परेको छैन। जस्तै हामीले अगाडि ON on the insert tab यहाँ माथि ओ चाहिँ हामीले अहिले ठुलो लेखेका छौँ, ठिक छ। यदि हामीले ओलाई हामीले स्मल बनाउने बित्तिकै हाम्रो यहाँनिर पनि अब रङ देखाउने गर्छ। यसमा चाहिँ हाम्रो स्पेलिङ मिस्टेक नभएर चाहिँ ग्रामर मिस्टेक देखाएको छ। यसरी यो ग्रिन लाइन देखाएको छ। यसलाई अब सुधार्नको लागि हामीले यसलाई सेलेक्सन गरेर स्पेलिङ एन्ड ग्रामरमा हामी क्लिक गर्छौँ र यसरी माथि यो अब ग्रिन देखाएको छ र यसको ग्रामरमा मिस्टेक छ भनेर यसमा देखाइरहेको छ। यसको लागि तल हामीलाई चेन्ज गर्ने अप्सन देखाइरहेको छ। यसमा हामी चेन्जमा क्लिक गर्छौँ र यहाँ हाम्रो अटोमेटिकल्ली यहाँ चेन्ज भएको छ र यसको लाइन पनि हटेको छ। अब यो ग्रामर एन्ड स्पेलिङको मद्दतबाट चाहिँ हामीले कुनै मिस्टेकहरूलाई सुधार्ने र मिस्टेकहरू पत्ता लगाउने काम यहाँबाट गर्छौँ र यसले चाहिँ धेरै हेल्प गर्ने गर्छ। यो चाहिँ हाम्रो इङ्ग्लिस टाइपिङको लागि मद्दत गर्छ। नेपाली टाइपिङमा चाहिँ यसको त्यति काम हुँदैन। जस्तै अब यहाँनिर मैले एउटा अब टाइप गर्छु स्टुडेन्ट, अनि यहाँनिर मैले डबल स्पेस दिएर कम्प्युटर लेखिदिन्छु। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ यसरी यहाँ ग्याप हामीले बढी दुईवटा स्पेस राखेको हुनाले चाहिँ यहाँनिर हाम्रो ग्रिन लाइन देखाएको छ। यो चाहिँ हाम्रो ग्रामर मिस्टेक देखाइरहेको छ। यसको लागि हामी यसलाई सिलेक्सन गरेर स्पेलिङ एन्ड ग्रामरमा जान्छौँ र अब यहाँनिर चाहिँ तल हाम्रो चेन्ज अप्सन आएको छ। यसरी चाहिँ यसमा चेन्जमा क्लिक गर्ने बित्तिकै हाम्रो यो अब यसरी आएको छ। यसरी हामी सुधार्न सक्छौँ। यदि हामीले कम्प्युटरको अब सीलाई यदि सानो बनाउनु छ, सानो बनाइदियौँ। अब यहाँनिर चाहिँ हाम्रो स्पेलिङ मिस्टेक, ग्रामर मिस्टेक केही देखाउँदैन, किनभने चाहिँ हाम्रो सेकेन्ड लेटरमा छ यो। फर्स्टमा हामीले यो वर्ड लेखेको भए चाहिँ अलरेडी यसले ग्रामर मिस्टेक देखाउने गर्थ्यो। जस्तै यो स्टुडेन्टको हामीले यसलाई यदि सानो बनायौँ, अब चाहिँ यहाँनिर हामीलाई यसले चाहिँ ग्रामर मिस्टेक फेरि देखाउँछ यसरी।
यसरी हाम्रो धेरै मिस्टेकहरू भइरहेका हुन्छ टाइपिङ गर्दाखेरि। जस्तै फर्स्ट वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ यदि हाम्रो स्मल छ भने चाहिँ ग्रामर मिस्टेक देखाउँछ। यति बेला चाहिँ हामीले यहाँ गएर सच्याउन सक्छौँ। नत्र अर्को तरिका हामी यसैमाथि राइट क्लिक गर्छौँ र यहाँ पनि हामीलाई देखाउँछ यसरी, र यस्तो स्टुडेन्टमा क्लिक गरेर यहाँबाट सच्याउन सक्छौँ। त्यस्तै यदि अर्को तरिका चाहिँ हाम्रो सर्टकट यसको रहेको छ F7। F7 press गरेर पनि हामी यहाँ सच्याउन सक्छौँ। डाइरेक्ट हामी स्पेलिङ एन्ड ग्रामर अप्सनमा पुग्छौँ यसरी। यहाँ हामीले चेन्जमा क्लिक। त्यस्तै हाम्रो प्रुफिङभित्र अर्को अप्सन रहेको रिसर्च। यदि कुनै वर्डहरूको बारेमा रिसर्च गर्नु छ त्यति बेला हामी यो अप्सनको युज गर्छौँ। जस्तै हाम्रो रहेको छ कम्प्युटर, कम्प्युटरलाई सिलेक्सन गऱ्यौँ र रिसर्चमा क्लिक गऱ्यौँ। यसको लागि चाहिँ हाम्रो कम्प्युटरमा नेट हुन आवश्यक हुन्छ। नेट बिना यसले रिसर्च गर्न सक्दैन। अब यहाँ माथि कम्प्युटर आएको छ, यसको यो टिकमा हामी क्लिक गर्छौँ र यसले यसको कम्प्युटर सम्बन्धी कुराहरू यसले रिसर्च गर्छ कम्प्युटरको बारेमा। हाम्रो नेट अलि स्लो भएकोले चाहिँ अलि केही वेट गर्नुपर्ने हुन्छ। यसरी हाम्रो अब यो सर्च गरेर यहाँ देखाइसकेको छ। यसरी हेर्न सक्छौँ हाम्रो यसले कम्प्युटरको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ। कम्प्युटरको अब अरू अरू के के छन् त हाम्रो यसको मिनिङ, कम्प्युटरसँग रिलेटेड कुराहरू यसले देखाएको छ। Processor, CPU, central processing unit. यसरी हाम्रो रिसर्चबाट चाहिँ हामीले विभिन्न यसको बारेमा जानकारी लिन सक्छौँ। त्यस्तै हाम्रो रहेको छ ट्रेजर। अब ट्रेजरले पनि त्यस्तै अब यो रिसर्चको जस्तै काम गर्ने रहेछ। अब यसले चाहिँ अब जस्तै हामीले कम्प्युटरको बारेमा ट्रेजरमा गएर क्लिक गऱ्यौँ भनेपछि जस्तै कम्प्युटरलाई सिलेक्सन गर्छौँ र ट्रेजरमा हामी क्लिक गर्छौँ। अब चाहिँ यहाँ यससँग सम्बन्धित यसरी रिलेटेड कुराहरू फेरि यसले पनि त्यही देखाइरहेको छ। यिनीहरूको काम चाहिँ लगभग लगभग त्यस्तै हुने गर्दछ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ ट्रान्सलेट। ट्रान्सलेटले चाहिँ हामी कुनै पनि लेखेको डकुमेन्टलाई कुनै अर्को भाषामा ट्रान्सलेट गर्नु पऱ्यो, त्यति बेला यो ट्रान्सलेट अप्सनको हामी युज गर्न सक्छौँ। यसको लागि हामीले यो माथिको प्याराग्राफलाई सिलेक्सन गरेर हेर्न सक्छौँ। अब यसमा सिलेक्सन गऱ्यौँ, ट्रान्सलेटमा क्लिक गर्छौँ र अब चाहिँ यहाँनिर हामीले ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ। जस्तै हामीले अलरेडी चाहिँ पहिला हिन्दी ल्याङ्ग्वेज छानेको भएर यता यहाँ हिन्दीमा देखाइरहेको छ। अब यसलाई कुनै अर्को ल्याङ्ग्वेजमा राख्नु छ, यहाँबाट हामी क्लिक गरेर हेर्न सक्छौँ। जस्तै यसमा नेपाली ल्याङ्ग्वेज चाहिँ माइक्रोसफ्टले राखेको छैन, यसमा माइक्रोसफ्टले राखेका ल्याङ्ग्वेजहरू मात्र यसमा छन्। अब यसमा चाहिँ अहिले हामी हिन्दीमा हेरेर हेर्न सक्छौँ। हिन्दीमा यसरी यहाँ लेखेर आएको छ र यसलाई यदि हामीलाई डकुमेन्टको तल चाहियो हामी इन्टर गर्छौँ र डकुमेन्ट यता राइट साइडमा गएर इन्सर्टमा क्लिक गरिदिन्छौँ। यसरी हामीलाई यो चाहिँ ट्रान्सलेट हिन्दीमा ट्रान्सलेट गरेको पनि यहाँ डकुमेन्ट यसको तल आएको छ। यसरी हामीले चाहिँ नेपाली नभए पनि यसमा चाहिँ हिन्दी, अङ्ग्रेजी, अरू अरू भाषाको ट्रान्सलेट, जापानिज, अरू अरू भाषालाई युज गर्न सक्छौँ यहाँबाट। यसलाई चाहिँ नेपालीमै ट्रान्सलेट गर्नुपर्ने भए चाहिँ हामी गुगल ट्रान्सलेटको युज गर्नुपर्ने हुन्छ। हामीले यसको लागि चाहिँ गुगल क्रोममै गएर ट्रान्सलेट गर्छौँ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ ट्रान्सलेसन स्क्रिन टिप। यसमा चाहिँ हामीले यिनी अब कुनै अरू ल्याङ्ग्वेजलाई पनि चुज गरेर हेर्न सक्छौँ। यसले चाहिँ हाम्रो अरू अरू ल्याङ्ग्वेजलाई सिलेक्सन गर्ने काम गर्छ। अहिले चाहिँ हामीले टर्न अफमै राखेका छौँ, यसलाई यत्तिकै रहन दिनुपर्ने हुन्छ। त्यस्तै छ हाम्रो सेट ल्याङ्ग्वेज। यदि हामीले चाहिँ यसको ल्याङ्ग्वेज अर्को कुनै सेट गर्नुपर्ने छ भने चाहिँ यहाँ सेट ल्याङ्ग्वेजमा जान्छौँ र यहाँ चेन्ज गर्छौँ। नत्र अलरेडी हाम्रो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज जुन टाइप गरिरहेको छौँ त्यही अनुसार नै हाम्रो यहाँ सेट भएको हुन्छ। अहिले चाहिँ अलरेडी युनाइटेड स्टेटको यहाँ सेट भएको देखाएको छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ वर्ड काउन्टिङ। वर्ड काउन्ट, यदि हामीले कुनै पनि डकुमेन्ट तयार गरेका छौँ, त्यसमा हामीले कति वर्ड लेखेका छौँ, कति लाइन लेखेका छौँ, कति प्याराग्राफ लेखेका छौँ, यसको बारेमा जानकारीको लागि चाहिँ हामीले वर्ड काउन्ट अप्सनलाई युज गर्ने गर्दछौँ। यसको लागि हामी जान्छौँ माथि वर्ड काउन्टमा र यहाँ यसले देखाइरहेको छ हामीलाई। यसरी हामीसँग एउटा पेज हामीले टाइप गरेका छौँ, यसमा चाहिँ 258वटा वर्डहरू छन्। हाम्रो यसमा लेटरहरू क्यारेक्टर बिना स्पेस चाहिँ 1209वटा छन् र क्यारेक्टर विथ स्पेस, स्पेससहित चाहिँ 1466वटा रहेका छन्। यसमा चाहिँ हाम्रो 4वटा प्याराग्राफ रहेका छन् र यसमा 15वटा लाइनहरू रहेका छन्। यसरी चाहिँ हामीले फुल्ली इन्फर्मेसन हेर्न सक्छौँ। त्यस्तै अब हाम्रो अर्को अप्सन रहेको छ कमेन्ट। कमेन्टभित्र चाहिँ न्यू कमेन्ट। यदि यस प्याराग्राफको बारेमा कुनै पनि डकुमेन्टको बारेमा हामीले कुनै कमेन्ट दिनु छ, कुनै जानकारी दिनु छ, हामी कमेन्टको युज गर्न सक्छौँ। यसको लागि हामी न्यू कमेन्टमा क्लिक गर्छौँ र यता यसरी कमेन्टको यो बार खुलेर आएको छ र यसरी हाइलाइट भएर आएको छ। यसमा हामी कुनै पनि लेख्छौँ, नाइस लेख्यौँ, कुनै अर्को युजरलाई कुनै इन्फर्मेसन दिन्छ, यति बेला चाहिँ हामी कमेन्टबाट राख्न सक्छौँ। त्यस्तै यदि हामीले अर्को कुनै नेक्स्ट कमेन्ट अरू दिनु छ कुनै अर्को प्याराग्राफमा, यति बेला हामी जान्छौँ, यसलाई सेलेक्सन गर्छौँ अर्को प्याराग्राफलाई र यहाँ माथि गएर हामी चाहिँ न्यू कमेन्टमा क्लिक गर्छौँ। यसरी फेरि कमेन्टहरू यसमा थप्दै जान सक्छौँ हामी। त्यस्तै अब चाहिँ हामी नेक्स्टमा जाँदाखेरि चाहिँ यसले चाहिँ हामीसँग दुईवटा कमेन्ट छ, यो हामी सेकेन्ड कमेन्टमा छौँ र योभन्दा अगाडि जाँदैन, यसले फेरि फर्स्ट कमेन्टमा लगेर राखिदिन्छ। अब फर्स्ट कमेन्टबाट नेक्स्टमा जानु पऱ्यो, यसमा नेक्स्टमा जान्छ। अब नेक्स्टबाट सुरुमा आउनु पऱ्यो, हामी प्रिभियसमा आएर यसरी क्लिक गरेपछि माथि प्रिभियसमा जान्छ।
यसरी हामीले कमेन्टहरूलाई हेर्न सक्छौँ। यदि हामीलाई कुनै कमेन्ट चाहिएन यसमा क्लिक गरेर डिलिटमा क्लिक गरिदिन्छौँ र हाम्रो कमेन्ट चाहिँ यसरी डिलिट भएर गएको छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ ट्र्याक चेन्ज। ट्र्याक चेन्जको काम चाहिँ हाम्रो यो अहिले चाहिँ कमेन्टलाई यहाँबाट हटाइदिउँ। त्यसपछि अब हामी ट्र्याक चेन्जलाई हेर्छौँ। ट्र्याक चेन्ज चाहिँ यदि हामीले कुनै पनि फर्मेटिङ गरिरहेछौँ र यसपछि यो डकुमेन्टमा फर्मेटिङ गरेको फर्मेटिङलाई चाहिँ यसले चाहिँ ट्र्याक गरेर राख्ने गर्दछ र यसपछि हामीले के के फर्मेट गरेका छौँ त्यो हेर्न सकिन्छ। यसको लागि हामीले पहिला ट्र्याक चेन्जमा क्लिक गर्छौँ र त्यसपछि अब हामीले यसलाई सिलेक्सन गरिदिन्छौँ। जस्तै यसलाई हामी ठुलो बनाउँछौँ साइज। यसरी साइज ठुलो बनाउँदाखेरि यतातिर हाम्रो राइट साइडतिर यसरी फर्मेटेडमा चाहिँ साइज बढाएको चाहिँ देखाइरहेको छ। अहिले पहिलाको चाहिँ 12 साइज तल देखाइरहेको छ र अहिले चाहिँ हाम्रो 14 भनेर देखाइरहेको छ। त्यस्तै यसमा हामी चाहिँ कुनै कलर युज गरिदिन्छौँ। हामीले कलर युज गऱ्यौँ, अब कलर लाइट ब्लू यो युज गरेको पनि देखाएको छ। त्यस्तै अब हामीले यसको फन्ट चेन्ज गरिदिन्छौँ, टाइम्स न्यू रोमनमा राख्यौँ, यो पनि आएको छ। यसरी चाहिँ हामीले जे जे एडिट गरेका छौँ यो सबै यसमा ट्र्याकमा चाहिँ यसले देखाउने गर्दछ। त्यस्तै ल हामी अर्को प्याराग्राफलाई पनि गरेर हेर्छौँ। अर्को प्याराग्राफलाई हामी इटालिक र बोल्ड गरिदिन्छौँ। यसको इन्फर्मेसन पनि यता हाम्रो देखाइरहेको छ। यसरी चाहिँ हामीले यो ट्र्याक चेन्जको मद्दतबाट चाहिँ हामीले के के एडिटिङ गरेका छौँ यसमा हेर्न सक्छौँ। अब ट्र्याक चेन्ज गरिसकेपछि हामीले चाहिँ अब अर्को रहेको छ बेलुन। बेलुनको काम चाहिँ यहाँ माथि हाम्रो यो छ नि, यसमा फर्मेटमा देखाएको यो ट्र्याक चेन्जको इन्फर्मेसनलाई हेर्ने कि कसरी हेर्ने त, यसको लागि चाहिँ यो बेलुन अप्सनको युज गरिन्छ। अब हामी बेलुनमा गएर सो रिभिजन इन बेलुनमा क्लिक गर्छौँ र यसमा चाहिँ सम्पूर्ण अहिले देखाएको छ, कुनै इफेक्ट परेको छैन। यदि यसमा गएर हामी show all revision line in line मात्रमा क्लिक गरेपछि यसमा यहाँको चाहिँ हाम्रो फर्मेटिङको जो देखाएको थियो अघि डायलग बक्स यो हराएको छ र खालि लाइन मात्र साइडमा देखाएको छ। कुन कुनमा हामीले चाहिँ फर्मेटिङ गरेका छौँ त्यो प्याराग्राफमा चाहिँ साइडमा लाइन आएको छ। त्यस्तै यदि तल सो ओन्ली कमेन्ट एन्ड फर्मेटिङमा क्लिक गर्ने बित्तिकै चाहिँ फेरि पहिलाको जस्तै पुरा आएको छ इन्फर्मेसन। यस्तै हाम्रो अर्को अप्सन रहेको छ फाइनल सोइङ मार्कअप। यसमा चाहिँ हाम्रो चाहिँ फाइनल सोइङ मार्कअपमा चाहिँ हामीले एडिट गरिसकेपछि अहिले फर्मेटिङ कस्तो छ त्यो देखाएको छ र फाइनलमा क्लिक गर्दाखेरि चाहिँ अब हाम्रो यो फाइनल्ली एडिट गरिसकेपछि के छ त हाम्रो त्यो देखाउने गर्दछ। र त्यस्तै ओरिजिनल सो मार्कअपमा चाहिँ हाम्रो पहिलाको ओरिजिनल फाइललाई देखाउने गर्दछ र त्यसमा चाहिँ साइडमा चाहिँ हामीले के के फर्मेटिङ पछि गरेका थियौँ त्यो यसमा देखाउने गर्दछ। त्यस्तै ओरिजिनलमा मात्र क्लिक गर्दाखेरि चाहिँ पहिलाको सामान्य फर्मेटमै हाम्रो आउने गर्दछ। यसरी हामीले अब आवश्यकता अनुसार यहाँ राख्न सक्छौँ। यदि हामीले अब यसलाई चेन्ज गर्नु छ त यसलाई हामीले फाइनली सोइङ मार्कअपमा क्लिक गर्छौँ र यसपछि हामीले अब एक्सेप्ट। त्यस्तै अर्को रहेको छ हाम्रो सो मार्कअप। सो मार्कअपमा चाहिँ हाम्रो कमेन्टहरू के के गरेका छौँ, यो कमेन्टहरू सो गराउनलाई चाहिँ यहाँबाट हामीले गर्छौँ। अहिले चाहिँ कमेन्ट कुनै छैन र हाम्रो यसमा फर्मेटिङ छ। यो फर्मेटिङलाई हटाउने बित्तिकै यहाँबाट फर्मेटिङको लाइन गाइडलाइनहरू हटेको छ साइडबाट। र फेरि यदि यसलाई देखाउनु परेपछि हामी चाहिँ फर्मेटिङमा क्लिक गर्छौँ। यसरी चाहिँ हामीले यसमा कुनै पनि मार्कअप गरेका छौँ त्यसलाई हेर्न र हटाउनको लागि युज गरिने गरिन्छ। त्यस्तै एक्सेप्ट अप्सन, अब एक्सेप्टले चाहिँ हाम्रो अब यो हाम्रो गरेको फर्मेटिङलाई यदि यसलाई लास्टमा फाइनल गर्नु छ, यसैलाई राख्नु छ भने अब यसलाई हामीले एक्सेप्ट गरिदिन्छौँ। यसरी एक्सेप्ट गर्ने बित्तिकै यहाँको हाम्रो गाइडलाइनहरू हटेको छ। त्यस्तै अब यसलाई पनि हामी एक्सेप्ट गरेर हेर्छौँ, गाइडलाइन हटेको छ र हाम्रो यो चाहिँ फाइनल भएको छ। अब चाहिँ यसमा गएर माथि हेर्दाखेरि हाम्रो फाइनलमा पनि यो देखाउँछ र अब ओरिजिनलमा पनि यो देखाउँछ। यसमा चाहिँ कुनै अब चेन्ज हुँदैन। अब यदि हामीले यसलाई हामीले चाहिँ एक्सेप्ट नगरेर रिजेक्ट गर्नुपर्ने छ, राख्नु छैन भनेपछि अब हामी यहाँ क्लिक गर्छौँ र रिजेक्टमा क्लिक गरिदिन्छौँ। रिजेक्टले चाहिँ यसले चाहिँ हटाएर फर्मेटिङलाई चाहिँ पहिलाको स्थितिमा ल्याएर राखिदिन्छ। त्यस्तै अब हाम्रो रिभ्यू प्यान रहेको छ। रिभ्यू प्यानको काम चाहिँ अब यसले चाहिँ यसरी हाम्रो फर्मेटिङहरूलाई चाहिँ साइडमा देखाउने गर्दछ। अब अहिले चाहिँ हाम्रो यो लेफ्ट साइडमा यता आएको छ र रिभ्यू प्यानमा पनि दुईवटा अप्सन रहेका छन्, भर्टिकल र हरिजेन्टल। अब हामीलाई हरिजेन्टल चाहिएपछि चाहिँ तल यसमा हरिजेन्टलमा क्लिक गर्छौँ र तलतिर देखाएको छ यसरी फर्मेटिङ। हामी भर्टिकल चाहिएको छ, भर्टिकलमा क्लिक गरिदिन्छौँ। फेरि यो भर्टिकलमा क्लिक गर्छौँ र यसरी हट्छ फेरि यो। अब यसमा चाहिँ हाम्रो यो नेक्स्ट र प्रिभियस भन्ने छ। यो चाहिँ हाम्रो यसलाई एक्सेप्ट रिजेक्ट गर्दाखेरि नेक्स्ट र प्रिभियसमा जानको लागि चाहिँ यो अप्सन दिएको हो। अब हामीले चाहिँ नेक्स्टमा जान्छौँ, नेक्स्टमा चाहिँ कुनै पनि छैन र यसैमा आउँछ। प्रिभियसमा जाँदाखेरि पनि कुनै छैन, हामीसँग अहिले एउटै छ, त्यसैले चाहिँ नेक्स्ट र प्रिभियसले त्यति काम गर्दैन। यसको लागि हामीले दुइटा नै यहाँ अन गरेर हेर्न सक्छौँ। अब चाहिँ यसमा क्लिक गर्छौँ र नेक्स्टमा जान्छौँ। यसरी नेक्स्ट फर्मेटिङमा आएको छ।
र प्रिभियसमा क्लिक गर्दाखेरि चाहिँ प्रिभियस फर्मेटिङमा आएको छ। त्यस्तै हाम्रो अन्तिम अर्को अप्सन रहेको छ कम्पेयर। यता कम्पेयरबाट चाहिँ हामीले डकुमेन्टहरूलाई दुईवटा किसिमको एउटै किसिमको डकुमेन्टलाई पहिला चाहिँ हामीले टाइप गरेर राख्यौँ र त्यसमा कुनै मोडिफाई गऱ्यौँ, त्यति बेला चाहिँ त्यसमा चाहिँ के के हामीले मोडिफाई गऱ्यौँ त्यो चेक गर्नको लागि चाहिँ अब कम्पेयर अप्सनलाई युज गर्ने गर्छौँ। यसको लागि एउटा हाम्रो डकुमेन्ट तयार गरेका छौँ, त्यसलाई हेर्दछौँ। यहाँ मैले सेभ गरेर राखेको छु, ओरिजिनल छ र एउटा रिभाइज छ। यिनीहरूलाई चेक गर्नको लागि, कम्पेयर गर्नको लागि चाहिँ अब हामीले कम्पेयरमा क्लिक गर्नुपर्ने हुन्छ र कम्पेयरमा क्लिक गर्छौँ र यहाँबाट हामीले ओरिजिनललाई सेलेक्सन गर्छौँ। यसमा चाहिँ अब ओरिजिनल भन्ने हाम्रो डकुमेन्ट यता देखाइसकेको छ। त्यस्तै यता चाहिँ हामीले रिभाइजवालालाई हेर्छौँ। ल, यसरी हाम्रो दुईवटा सेलेक्सन भएका छन्। अब हामीले यसलाई ओके गरिदिन्छौँ। अब चाहिँ यहाँनिर यसले चाहिँ हामीलाई अब कम्पेरिजन गरेर देखाएको छ। यसरी हामी हेर्न सक्छौँ। यो हामीलाई रेड लाइनमा देखाइरहेको छ। यो हाम्रो दुईवटा प्याराग्राफ छ, एउटा चाहिँ ओरिजिनल छ माथिको, एउटा चाहिँ तलको चाहिँ पछि रिभाइज गरेको छ। यसमा चाहिँ के के चेन्ज भएको छ त यो हाम्रो रेड कलरमा चाहिँ यसरी हाम्रो आएको छ। हामीले जुन जुन ठाउँमा यसरी क्लियर चेन्ज गरेका थियौँ यो ठाउँमा चाहिँ यता चाहिँ हाम्रो डकुमेन्ट कम्पेयरमा चाहिँ यसरी वुडमा यसमा चाहिँ हामीले वुड थपेका थियौँ र रेड लाइनमा आएको छ अन्डरलाइन। यसै हामीले यहाँ लाइक थपेका थियौँ, रेड लाइन आएको छ। त्यसै कम्प्युटर थपेका थियौँ, रेड लाइन आएको छ। यसरी चाहिँ हामीले के के हामीले यसमा चाहिँ मोडिफाई गऱ्यौँ त्यो चाहिँ कम्पेयरबाट यसरी हेर्न सकिन्छ। यसलाई यदि लास्टमा हामीले चाहिँ अब कम्पेयर गरिसकेपछि एउटै बनाउनु छ भने यसलाई चाहिँ हामीले कम्बाइन गर्छौँ र कम्बाइनमा क्लिक गर्छौँ। कम्बाइनको लागि चाहिँ हामीले ओरिजिनल र रिभाइजलाई दुइटालाई क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ ओरिजिनल फाइलमा क्लिक गर्छौँ। त्यस्तै चाहिँ अब हामी रिभाइज फाइलमा बनाएको मोडिफाई गरेको फाइलमा क्लिक गर्छौँ। अब यसलाई ओके गरिदिन्छौँ। यसरी अब हाम्रो एउटै कम्बाइन फाइल बनेर आइसकेको छ। त्यस्तै हाम्रो अन्तिम अप्सन रहेको छ प्रोटेक्ट डकुमेन्ट। यदि हामीले यो टाइप गरेको डकुमेन्टलाई चाहिँ यसमा चाहिँ कसैले अब इरेज गर्ने काम नगरोस्, त्यसमा खालि सिम्पली खालि टाइप मात्र गर्न पाओस्, त्यसमा जे पनि हामीले चाहेको अन्डरमा चाहिँ त्यो एउटा निश्चित फन्टमा मात्र टाइप गर्न पाओस्, त्यसको लागि हामीले प्रोटेक्ट डकुमेन्ट युज गर्छौँ। यसमा जान्छौँ, माथि रिस्ट्र्याक्स फर्मेटमा जान्छौँ, अब यो लिमिटमा क्लिक गरिदिन्छौँ, टिक लगाइदिन्छौँ। त्यस्तै एलो ओन्ली this फिचरमा क्लिक गरिदिन्छौँ र त्यस्तै हामी तल एभ्री वानमा क्लिक गर्छौँ र त्यसपछि हामी तल आएर चाहिँ यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्छौँ र अब यहाँ चाहिँ हामीले पासवर्ड राखिदिन्छौँ कुनै पनि आफूले। र मैले यहाँ पासवर्ड राखेको छु, यसमा रिपिट पासवर्ड हाल्नुपर्ने हुन्छ। यसरी अब पासवर्ड राखिसकेपछि चाहिँ मैले अब चाहिँ यहाँ क्लिक गरेर लेख्दाखेरि चाहिँ अब यहाँ टाइप हुँदैन। अब चाहिँ मैले कर्सर कुन ठाउँमा राखेको थिएँ पहिला त्यही ठाउँमा गएर क्लिक गरेर लेख्दाखेरि चाहिँ अब लेखिन्छ, यही एरियाभित्र मात्र लेखिन्छ। अब यसरी हामीले प्रोटेक्ट गर्नुभन्दा पहिला हामीले माउसलाई कुन ठाउँमा क्लिक गरेका थियौँ त्यो भित्र चाहिँ कुनै पनि व्यक्तिले अब लेख्न पाउँछ, त्योभन्दा बाहिर गएर चाहिँ उसले लेख्न पाउँदैन। यसमा जहाँ गएर पनि हामीले क्लिक गर्दाखेरि चाहिँ टाइप हुँदैन। यसको खासियत चाहिँ यो छ। अब यसलाई चाहिँ हामीले यदि फेरि लेख्नु पऱ्यो, फेरि सुरु गर्नु पऱ्यो, यसको लागि हामी चाहिँ स्टप प्रोटेक्सनमा जान्छौँ र यहाँ पासवर्ड टाइप गर्छौँ। यसपछि चाहिँ फिचरहरूलाई हामीले इनेबल गरिदिन्छौँ र यसपछि चाहिँ अब यसले चाहिँ नर्मल्ली काम गर्ने गर्दछ। यसपछि अब हेरौँ यसरी टाइप मजाले भइरहेको छ। साथीहरू, यसरी आज हामीले चाहिँ यसको हामीले रिभ्यू ट्याबको बारेमा तपाईँलाई जानकारी दियौँ। र भिडियो मन पऱ्यो भने like and subscribe and comment गरिदिनु होला। यसको थप जानकारीको लागि हामीलाई कमेन्ट गर्नुहोला र यसमा फेरि सुधार गर्नुपर्ने भए हामी नयाँ भिडियो बनाउनेछौँ। र हाम्रो योभन्दा अगाडिको भिडियोहरू हेर्नुको लागि हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर हेर्नुहोला। धन्यवाद।